फाइनली साथीहरू म चाहिँ आइपुगेँ होइन। म अहिले भन्छु म भाङ खाएर आएको छु भन्छु, अनि के भन्दो रहेछ बुढीले होइन, के रियाक्सन आउँछ म हजुरहरूलाई देखाउँछु। ओके हेलो गाइज, के छ हालखबर? ह्याप्पी शिवरात्रि है सबैजनालाई, आरके फ्यामिलीबाट सबैजनालाई ह्याप्पी शिवरात्रि। के कस्तो छ, रमाइलो गरिराख्नु भएको छ होला? म चाहिँ आज घरमै छु। अब यस्तो चिसो मौसम छ, कहीँ जान पाएको छैन होइन। हेर्नु मौसम डाँडा काँडा है, यस्तो छ है। एकछिन घाम लाग्छ फेरि, एकछिन घाम लाग्छ फेरि चिसो भइहाल्छ। त्यही भएर अब मिसेसको नि छुट्टी छैन, अब लिन जान लागेको मिसेसलाई। अब बाँकी बाटो। ओके साथीहरू, फाइनली म चाहिँ घरबाट निस्किसकेँ होइन। अब यस्तै हो, धेरै दिन ग्यापमा म चाहिँ भिडियो बनाइरहेको छु होइन। हजुरहरूलाई पनि लाग्छ होला कि यो गरेपछि रेगुलर गर्नु पर्थ्यो, नभए किन गर्नु पर्थ्यो भन्ने जस्तो लाग्छ होला होइन। यस्तै छ, काम पनि गर्नु परेन साथीहरू, काम पनि गर्नु पऱ्यो नि त होइन र। अरू त के भन्नु, शिवरात्रिको दिन तर पारा त पारा छ, अलिकता केटाहरूले दिएको थियो यार, खाइदिएको है। रमझम भइरहेछ मजा। थोरै खाएको, धेरै खानु हुँदैन, धेरै खायो भने तनाव हुन्छ होइन, धेरै खायो भने तनाव हुन्छ। त्यही भएर धेरै खानै मन लागेन। अहिले टिम पनि छैन, बसेर रमाइलो गर्ने टिमहरू पनि छैन, भएको टिमहरू सबै हजुरहरूलाई थाहा नै छ। कोही विदेशतिर, म यता काठमाडौँतिर, कोही धनगढीतिर, कोही गाउँतिर। अब गाउँघरमा भएपछि त रैला हुन्थ्यो होइन। त्यही त हो नि, आफ्नो आफ्नो सबैजनाले लक्ष्य खोज्दै गए है, होइन र साथीहरू। ल खल्तीमा एक रुपियाँ बोकेको छैन यार, खल्तीमा एक रुपियाँ बोकेको छैन होइन। अब बाटोमा रोक्यो भने के दिनु यार, छ्या। म त यत्तिकै टक्क उठेको, अब 1 बजे छुट्टी हुन्छ, हिँडिएको मिसेलाई रिसिभ गर्न। सबै सुरुमा होला होइन। अब कोही त आज नखाने भनेको कमै पर्सेन्ट हुन्छ, अब सबै ठिक्कको चट्ट चट्ट। ल यसमा नि मर्मत भइरहेको रहेछ होइन। अब फाइनली म चाहिँ चौकी पुगिसकेँ। अस्ति पनि मैले भनेको है साथीहरू, मेरो कुरै आवाज आएको थिएन। यो चौकी हो, तर चाहिँ चौकी चाहिँ यो घन्टीको घर जस्तै छ क्या भने, कलर फुल हो कि होइन साथीहरू, भन्नु त ठ्याक्कै सेम छ क्या। आज त बाइकै बाइक छ। बिहान त आमामा एकै टिम 25 लगभग लगभग 20 जना थियो होला यार, 20-25 जना, बाइक 10-12 वटा। बम भोले बम भोले भन्दै जानु पर्यो। अलिअलि त ट्रिप दिया छ मजाले यार। अरू नयाँ नौलो मेरो साथीहरू के छ कस्तो छ भन्नु। लाको माया अर्कैको चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घटैमा। घोटाको याद आएपछि यो गीत आयो क्या मलाई चाहिँ, रानी घटैमा होइन साथीहरू। खुरी पारा पारा ल्याएर रमाइलो भएर रहेछ होइन। अब चन्दा उठाउँदै हिँडिरह होला बुढापाकाहरू। यहाँ त बबाल रमाइलो हुन्छ नि त बुढापाकाहरूको त डेलीको हो, जरङखोप मन्दिर नजिकै।
जिन्दगी रमाइलो हुँदैछ। अब साथीहरू पनि भन्दै होला कि ए जहिले बाटोको मात्र हाल्छ, अन्तको कहीँ पाउँदैन, कहिले नाइटको जामको हाल्छ, कहिले के गर्नु मेरो साथी हौ। अब त्यसको अब के भन्ने नि यार, यस्तै त हो नि पारा है। पुगेपछि थाहा हुन्छ, पूजा गरेर फर्किँदै हुनुहुन्छ ती चेलीबेटीहरू होइन। खासै छैन शिव मन्दिरमा, खासै छैन। बिहान थियो होला होइन, अब आउनु भ्याएको छैन, आइएन। जे होस् रमाइलो छ शिवजीको। नभए त यो पुरै प्याक हुन्छ नि त, धेरै कम मान्छे छ अलिअलि भनौँ। तर यसले चाहिँ खाएपछि चाहिँ साला एकहोरो बनाइदिँदो रहेछ यार है। धेरै खाने मान्छेहरू त झन् पुरा भुला हुन्छ होला है। यस्तो म थोरै खाएको त है कस्तो भयो, पुरै भुला टाइपको, एकहोरो एउटै कुरा दिमागमा खेलिरहेको के, त्यही कुरा के, जुन कुरा म भनिरहेको छु त्यही कुरा फेरि दिमागमा खेलिदिरहेको हुन्छ क्या फेरि। अचम्म लाग्छ यार, यो चिजै एकदम बिन्दास पाराको हो भन्थे होइन, चिल पाराको आफ्नो सुरमा, त्यही हो। अहिले मलाई भएकै त्यही हो। त्यही भएर म बाइक चाहिँ एकदम कुलमा चलाउँदैछु क्या साथीहरू, एकदम बिन्दास पारामा, ए स्लो पारामा चलाउँदैछु। यतातिर आएको, यतातिर अलिकता चर्को घाम लागेको छ, हाम्रोतिर पनि चर्कै भयो होला। फेरि एकछिन लाग्छ, एकछिन लाग्दैन। फाइनली साथीहरू म चाहिँ शेषमती आइपुग्न थालेँ होइन। अब टच भइहाल्यो शेषमती भनौँ न। अब यहाँदेखि मलाई अझ 5 मिनट लाग्छ होला, त्यसपछि फर्किने। सरर बतासै चल्यो लै लै। आज मलाई गीत चाहिँ मजाको आइरहेछ कि, तर के गर्ने, युट्युबले फेरि कपिराइट ठोकिदिन्छ, तनाव यहाँ पो छ त अनि। सरर बतासै चल्यो नि लै लै। के भन्ने साथीहरू, अब म त यहाँ अब के भन्छ शेषमती छ, शेषमतीको भन्नु पर्यो नि त। आज म बुढीलाई प्र्याङ्क गरिदिन्छु होइन। म त ठिस छु, भाङ खाएर आएको छु भनिदिन्छु होइन, पकौडा खाएर आएको छु, मलाई लास्टै झ्याप्छ भनिदिन्छु होइन। म त ठिस पारामा छु है। हे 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 हे। अब अघि के भन्छ, अब भेटेपछि आइसकेपछि भन्न त भन्छु, अनि त्यसपछि घरमा गएपछि चाहिँ पुरै मलाई यस्तो भयो त्यस्तो भयो, अलिकन नहाँसे नआएको हाँसो पनि के भन्छ हाँसिदिन्छु के, पुरै ह्या गरिदिन्छु। अनि के भन्दो रहेछ, किन खाएको भनेर पुरै। म यो चाहिँ गरेर हाल्छु। ओके साथीहरू, म चाहिँ ठुलो भएपछि आइपुगेँ। पुरै लगत्तै आइरहेछ त यार। सबै उता भ्यू टावरतिर अब चिल ठाउँ हुन्छ नि त, त्यतातिर एकदम फ्रिडम हुन्छ, चट्ट रमाइलो पनि हुन्छ। भ्यू टावर भन्ने ठाउँ साथीहरूलाई थाहा नै होला धेरैजसो, अब त्यसको बारेमा के भनिराख्नु होइन। ल 22 धारा आइपुगे। 22 धारामा पनि अलिअलि चहलपहल रहेछ, त्यो गेटमा अलिअलि मान्छे रहेछन्। तर 22 धारामा खासै यसको रहस्य चाहिँ थाहा भएन। तर 22 धारामा खासै हेर्ने लायकको ठाउँ त छैन हो। पार्कहरू छ, सरसफाइ अलिअलि गरेको छ, त्यही माछा छन् होइन, अब त्यो सफा गरेर राख्दैनन्, फोहोर छ, तैपनि आइरह हुन्छन् 22 धारा भनेपछि। अब जे होस् चर्चित नाउँ हो नि त 22 धारा भन्ने बित्तिकै। 22 धारा, स्वयम्भू, पशुपति, व्हाइट गुम्बा भन्छन् होइन। अब सबै त अब स्पेसल त अब स्वयम्भू र पशुपति हो। अब बाँकी त अब काठमाडौँमा चाहिँ स्पेसल स्वयम्भू र पशुपति हो। अब पशुपतिमा 99% आउँछ मान्छेहरू दर्शन गर्न, कोही पूजा गर्न आउँछ होइन। तर स्वयम्भूमा चाहिँ कमै आउँछ मान्छे घुम्नलाई। अब हाइट छ, हाइटबाट अब स्वयम्भूबाट चाहिँ पुरै हाइटबाट पुरै काठमाडौँ सहर नै हेर्न पाउँछ नि त होइन। अब म चाहिँ ठुलो के भन्छ बालाजु चोक आइपुग्न लाग्यो। जस ट्राफिकहरू पनि के गर्छ मान्छे, सिधा जाने मान्छे उल्टो च्याप्छ क्या। म्याडी रहेछ नि यार, यत्रो पुची पुची छ त, यो हाइट र हाइटै पुग्दैन त, कसरी हौ म्याडीमा भएछ त। ल यिनी यो नानीभन्दा हाइट कम छ यार, यत्रो यत्रो पुड्की पुड्की छ। ओके साथीहरू, म चाहिँ आइपुगेँ। अब बाँकी मेरो मिसेस चाहिँ आउँदैछ होइन, अब के भन्दो रहेछ, रियाक्सन के आउँछ है। आउँदैछ, साथीसँगै आउँदैछ होइन, सँगै काम गर्ने स्टाफसँग। म भन्छु के भन्दो रहेछ, रियाक्सन के दिँदो रहेछ होइन। आज यस्तो पारा छ होइन, मलाई त घुमाइरहेछ नि, घुमाइरहेछ नि मलाई त। मैले पुरा उडाइ त बाङ्खा खेलबाट। कहाँ मैले भयो। ओके साथीहरू, हिँड्ने हो होइन। ल बैठो। कहाँ फिल्टर डराइरहेछ खाएको छु भने चाहिँ होइन। गीत की लाइटा का करना हो बम भोले का डर लाग्छ का? हाँ ओ खैनासला डेलो खाँदैनु पकौडा चार थो। ओके साथीहरू हामी चाहिँ फर्क्यौँ होइन। मान्छे डराइसक्यो खाएर आएको छु भनेपछि होइन, खाएर आएको भन्दाखेरि डराइसके, सातो गइसक्यो होला। ओके साथीहरू, फाइनली अब चाहिँ म फर्किन्छु कि फर्किँदै हो, मान्छे डराइसक्यो। ल मान्छेको सातो गइसक्यो, बाटोमा भिडियो बनाएन मैले चाहिँ, खाएको छु भने चाहिँ सातो गइसक्यो। यति डराएको छ कि मान्छे आज बाटोमा, आमामा स्कुटी त्यहाँ कुदिरहेछ होइन, ऊ यहाँ यस्तो झिपिक्क समातिरहेको। यस्तो डराउने मान्छे। फाइनली साथीहरू हामी चाहिँ घरमा आइसक्यौँ होइन। अब बाहिर निस्किन पाउँदैन रे,